प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेको नरैनापुर आगलागीमा 17वटा घर गोठ जलेर नष्ट, दाङमा प्लाई उद्योगको आगो 40 घण्टापछि नियन्त्रणमा। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा-मुग्लिङ्ग सडकको स्तरोन्नतिले बल्ल गति लियो, पश्चिमी खण्डमा धमाधम कालोपत्र। कर्णाली प्रदेशसभाबाट पारित दलित सशक्तिकरण विधेयक आलोचित, दलित समुदायको मूल समस्या सम्बोधन नगरेको आरोप। र मधेश प्रदेशसभाको गतिरोध अन्त्यका लागि बसेको सर्वदलीय बैठक निष्कर्षविहीन, संसदीय छानबिन समिति गठनको विपक्षी दलहरूको अडान कायमै। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक डडेलधुराका युवा वैदेशिक रोजगारीबाट फर्किएर व्यावसायिक तरकारी खेतीमा लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सोलुखुम्बुको फाप्लुबाट टाक्सिन्दु हुँदै खुम्बु जोड्ने सगरमाथा पर्यटन सडक कालोपत्रेको काम सुरु भएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा कोशी प्रदेशको ग्रामीण सडक सञ्जाल सुधार आयोजना मार्फत कार्यान्वयन हुने गरी सडक कालोपत्रे भइरहेको हो। आयोजनाको लागत 37 करोड 28 लाख रुपैयाँ छ। फाप्लुबाट ताक्सिन्दुको रिङमु नजिकसम्म करिब 10 किलोमिटर सडकको कालोपत्रे 2 वर्षभित्र गर्ने गरी बानिया निर्माण सेवा हेटौडाले ठेक्का सम्झौता गरेको हो। नुवाकोटको विदुर नगरपालिका स्थित आमथाङका महिला सोपुँजी र अनुदान रकमको सहयोगमा सामूहिक अदुवा खेतीमा लागेका छन्। विदुर नगरपालिका 13 आमथाङ स्थित खड्का टार र बोलोन टारका दुई महिला समूहद्वारा प्रति समूह 2,50,000 रुपैयाँ सोपुँजी संकलन गरी खेती सुरु गरिएको हो। समूहलाई विदुर नगरपालिकाको 5 लाख अनुदान प्राप्त भएको छ। तानसेन नगरपालिकामा गठित नगर प्रज्ञा प्रतिष्ठानले विभिन्न क्षेत्रबाट पाल्पाको विकासमा योगदान गर्ने 35 जना व्यक्तिलाई सम्मान गरेको छ। भाषा, साहित्य, कला, संस्कृति, सम्पदा, परम्परा, कृषि, उद्योग, पर्यटन, स्वास्थ्य, संस्कृतिका क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तिहरूलाई मंगलबार सम्मान तथा पुरस्कार प्रदान गरिएको हो। सो अवसरमा तानसेनको शिक्षा, पाल्पाली ढाका, करुवा लगायतका क्षेत्रबाट देश तथा विदेशमा ख्याति कमाउन सफल व्यक्तित्वलाई समेत सम्मान गरिएको छ। चैत्र कृष्ण प्रतिपदादेखि 15 दिनसम्म चल्ने गोरक्ष पत्र देवता सिद्धरत्ननाथ देवी पाटन महायात्रा मंगलबारदेखि सुरु भएको छ। दाङको सिद्धरत्ननाथ मठ चौघेराबाट मठाधीश साधु सहितको महायात्रा सुरु भएको छ। महायात्राको टोली मंगलबार लमहीमा रहेको विश्राम स्थल पुगेको छ। यो टोली चैत 19 गते भारतको देवी पाटन मन्दिर पुग्नेछ। 25 गतेसम्म त्यहाँ रहँदा महायात्राको टोलीले देवी पाटन मन्दिरको पूजाआजाको सम्पूर्ण जिम्मा लिने प्रचलन रहिआएको छ। धनकुटामा चौथो संस्करणको डाँडा बजार गोल्ड कप आगामी वैशाखमा हुने भएको छ। 3 लाख रुपैयाँ पुरस्कार राशिको डाँडा बजार गोल्ड कप फुटबल प्रतियोगिता वैशाख 17 देखि 20 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगितामा राष्ट्रिय र मोफसलका 12 टोली सहभागी रहने मंगलबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। प्रतियोगिताका लागि साँगुरी गढी गाउँपालिकाले 5 लाख रुपैयाँ उपलब्ध गराउनेछ। हामीसँग बाँकी नै छन् भारत र मलेसिया पुगेका डडेलधुराका युवा स्वदेश फर्किएर व्यावसायिक तरकारी खेतीमा सयौंलाई रोजगारी दिँदै। कर्णाली प्रदेशसभाबाट पारित दलित सशक्तिकरण विधेयक आलोचित, दलित समुदायको मूल समस्या सम्बोधन नगरेको आरोप।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बाँकेको नरैनापुरमा भएको आगलागीमा 17वटा घर गोठ जलेर नष्ट भएका छन्। नरैनापुर गाउँपालिका 4 जयराम पूर्वामा मंगलबार दिउँसो 3 बजेबाट सुरु भएको आगलागीबाट 17वटा घर गोठ जलेर नष्ट भएको प्रहरीले जनाएको छ।
मंगलबार दिउँसो जुमाई खाँको घरबाट लागेको आगो नेपालगञ्ज उपमहानगरपालिकाको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले नियन्त्रणमा लिएका थिए। खरले छाएका र एक आपसमा जोडिएका घर गोठमा तीव्र हावाहुरीका कारण आगलागी फैलिएको थियो। आगलागीबाट 25 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो। विभिन्न निकायसँगको समन्वयमा मंगलबार रातिको लागि पाल र खानाको व्यवस्था भएको र जिल्ला विपद व्यवस्थापन समिति समक्ष राहतको व्यवस्था गर्न माग गरिएको अध्यक्ष शाहले बताउनुभयो। यसैबीच दाङमा रहेको स्याङ्ग्रिला प्लाई उद्योगमा लागेको आगो 40 घण्टापछि नियन्त्रणमा आएको छ। सोमबार राति 1 बजेतिरबाट लागेको आगो मंगलबार अपराह्न बल्ल नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। दाङका 3, कपिलवस्तु र बाँकेबाट 2-2 र बर्दियाको 1 गरी 8वटा दमकलले सोमबार र मंगलबार 6वटा दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा आएको दाङका प्रहरी प्रवक्ता चक्रबहादुर शाहले जानकारी दिनुभयो। प्लाई बनाउन ठूलो मात्रामा मौजदात गरिएको कच्चा पदार्थ, काठ र अति प्रज्वलनशील रसायन भएका कारण आगलागी नियन्त्रणमा ढिलाइ भएको थियो। अग्नि नियन्त्रण सम्बन्धी दक्ष जनशक्ति र उपकरण नहुँदा ठूलो क्षति बेहोर्नु परेको सरकारवालाको भनाइ छ। 7 बिघामा फैलिएको उद्योगमा रहेका सबै सामग्री पूर्ण रूपमा जलेका छन्। आगलागी नियन्त्रणमा आएपछि अब क्षतिको विवरण संकलनको काम भइरहेको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा-मुग्लिङ्ग सडकको पश्चिम खण्ड जामुनेदेखि पोखरासम्मको 38.88 किलोमिटर स्तरोन्नतिको काममा ढिलासुस्ती हुँदा यात्रु र स्थानीयले शास्ति भोग्नु परेको छ। दोस्रो पटक थपिएको म्यादमा काम सक्न ठेकेदारलाई पटक पटक ताकेता गरेपछि अहिले भने कामले केही गति लिएको छ। प्राविधिक समस्या देखाउँदै निर्माण कम्पनीले ढिलाइ गरेको पश्चिम खण्डमा अहिले बल्ल कालोपत्रे भइरहेको हो।
2078 जेठमा सरकारले चिनिया कम्पनी एनहुई कानयुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनसँग 7 अर्ब 40 करोडमा 2081 भदौ 12 भित्र काम सक्ने गरी सम्झौता गर्यो। तर काम नसकिएपछि पहिलो पटक 2081 मङ्सिरसम्म 101 दिनको सहुलियत समय थपियो। सो समयमा पनि नसकिएपछि दोस्रो पटक 2082 पुससम्म म्याद थपिएको छ। कास्की र तनहुँमा पर्ने पश्चिम खण्डको 3 वर्षे सम्झौता गत भदौमा सकिएपछि निर्माण कम्पनीले आगामी पुस 16 गतेसम्म म्याद थपेर काम गरिरहेको छ। कास्कीतिर बुद्धचोक अमरसिंह चौथे अन्तर्राष्ट्रिय विमानस्थलदेखि बुढी बजार डाँडाको नाकमा कालोपत्रेको काम भइरहेको छ भने कास्कीकै गगनगौडा र तनहुँको थर्पु तुरतुरे खण्डमा कालोपत्रे भइसकेको छ। यो खण्डको भौतिक प्रगति अहिलेसम्म 42% जति छ। पश्चिम खण्डमा एकतर्फी 28 किलोमिटर कालोपत्रे सकिएको छ भने वैशाखसम्ममा 34 किलोमिटर पुर्याउने र असारसम्ममा जामुनेसम्मै एकतर्फी कालोपत्रे सक्ने तयारी छ।
हाम्रो पश्चिम खण्डमा 38.88 किलोमिटर हाम्रो 2 लेन र 4 लेन र 6 लेनमा हाम्रो स्तरोन्नति गर्ने लक्ष्य छ। सो मध्येमा हालसम्म हामी एकतर्फी करिब 28 किलोमिटर हामी एकतर्फी सम्पन्न गरिसकेका छौँ र अब वैशाखसम्म करिब 34 किलोमिटर र असारसम्ममै हामी करिब 38.8 किलोमिटर करिब हामी एक लेन एकतर्फी चाहिँ हामी एक तहको कालोपत्र सम्पन्न गर्छौँ र यसको भौतिक प्रगति अहिले करिब 42% भौतिक प्रगति भएको छ।
यस खण्डमा साना ठुला गरी 12 मध्ये 9वटा पुल निर्माणको अन्तिम चरणमा छन्। सेती नदी माथिको पुल, विजयपुर र कोत्रे खोलाको पुल निर्माणाधीन छन्। 2078 सालदेखि यो खण्डको काम सुरु भएको थियो, तर खानेपानी संस्थान, विद्युत प्राधिकरण, वन कार्यालयले समयमै लाइन क्लियर नगरिदिँदा र ठेकेदारले कामको गति नबढाउँदा राजमार्ग विस्तारमा अलमल भइरहेको हो। अहिले पनि यस खण्डमा बिजुलीका 350वटा पोल सार्न बाँकी छ।
यो चाहिँ आयोजना निरन्तर रूपमा बिना अवरोध अगाडि बढेको हामीले पाएको र फिल्डमा हेर्दा पनि धेरै कामहरू भएको हुँदाखेरि उहाँहरूले यो पछिल्लो समय जुन थपिएको समय र निर्धारित समयभित्र नै सम्पन्न गर्नुहुन्छ। मौसमका कारणले चाहिँ हवाई यातायातमा हुने ढिला सुस्ती र यो बाटो सडकका कारणले धुलोका कारणले गर्दाखेरि पर्यटन व्यवसायमा आएको कमी पनि यसलाई सम्बोधन गर्ने विषयहरू हामीले चाहिँ यसलाई त्यो रूपमा लिएका छौँ र त्यही हिसाबले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि यसलाई उच्च प्राथमिकता दिएर बेला बेलामा अनुगमन गरेको छ।
राजमार्गको स्तर उन्नतिका लागि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा पूर्वी खण्ड आबु खैरनी जामुने 2077 माघ 17मा र पश्चिम खण्ड जामुने पोखरा 2078 जेठ 2मा सरकार र ठेकेदारबीच सम्झौता भएको थियो। 81 किलोमिटर दूरीको पूर्व खण्डको 41.45 किलोमिटर सडकको काम भने अन्तिम चरणमा छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
गत बिहिबार बसेको कर्णाली प्रदेशसभाको बैठकले दलित समुदायको सशक्तिकरण र जीवनस्तर प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गर्यो। तर विधेयक पारित भएको हप्ता दिन पनि बित्न नपाउँदै दलित अधिकारकर्मीहरूले त्यसको विरोध गरिरहेका छन्।
कर्णालीमा दलित समुदायमाथि हुने छुवाछुत तथा जातीय भेदभाव लगायतका असमान व्यवहारलाई अन्त्य गर्न भन्दै विधेयक बनाइएको कर्णाली सरकारको दाबी छ। तर विधेयकले दलित समुदायको मूल समस्या समाधान र अधिकारहरू स्थापित गराउनका लागि मुख्य मुद्दालाई सम्बोधन गर्न नसकेको भन्दै दलित अधिकारकर्मीहरूले विधेयकको विरोध गरेका छन्। सामाजिक विकास मन्त्रीको नेतृत्वमा गठन हुने दलित सशक्तिकरण र जीवन प्रवर्धन समितिलाई अधिकार सम्पन्न नगराइएको र समितिमा दलित समुदायको निर्णायक उपस्थिति सुनिश्चित नगरिएको भन्दै दलित अधिकारकर्मीहरूले विधेयकको विरोध गरेका हुन्।
यो विधेयकमा संशोधनकर्ताहरूले संशोधन हालेको कुराहरू संशोधित भएर आउनु पर्थ्यो, यो आएको देखिँदैन। दोस्रो कुरा भनेको अहिले पनि जुन चाहिँ दलित विकास समितिले जुन मर्मका साथ यो कार्यान्वयन गर्नुपर्छ, संविधानको मौलिक हकमा भएको कुराहरू घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारीदेखि लिएर अनेक छन् जुन चाहिँ यसलाई कार्यान्वयन गराउनको लागि डेभलपमेन्ट समिति भनेका छौँ, त्यो पनि छैन।
कर्णाली प्रदेश दलित विकास समिति गठन गरियोस्। त्यहाँ एक कार्यकारी उपाध्यक्षसहित 5 जना दलित समुदायको उपस्थिति हुने गरी र अरू प्लस सरकारी राखेर त्यहाँ समिति गठन गर्यो। त्यही समिति मार्फत दलित समुदायको अधिकार, विकास अनि आर्थिक सामाजिक गतिविधिमा हरेक कुरामा कार्यक्रम तय गरेर त्यसै अनुसार अगाडि बढेर दलितहरूको उत्थान गरियोस् भन्ने हाम्रो माग छ।
विधेयकले प्रदेश तहमा सामाजिक विकास मन्त्रीको अध्यक्षतामा 11 सदस्यीय दलित सशक्तिकरण र जीवनस्तर प्रवर्धन समिति गठन गर्ने उल्लेख छ। यसैगरी हरेक स्थानीय तहमा स्थानीय तहको प्रमुखको संयोजकत्वमा वडा र दलित जनप्रतिनिधिको आधारमा दलित समुदाय सशक्तिकरण र जीवनस्तर प्रवर्धन स्थानीय समिति गठन गर्ने र समितिलाई अधिकार सम्पन्न गराउने परिकल्पना गरिएको छ। मन्त्री नेतृत्वको समितिलाई दलित समुदायको हक र अधिकार तथा मानवाधिकारका क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भएका दलित समुदायका व्यक्तिहरूमध्येबाट उपाध्यक्ष प्रदेश सरकारले नियुक्त गर्ने व्यवस्था छ। तर यही उपाध्यक्षलाई कार्यकारी र अधिकार सम्पन्न नगराएको भन्दै दलित अधिकार कर्मीहरू असन्तुष्ट छन्।
दलितको हितमा कुनै पनि काम नगर्ने हिसाबले त्यो विधेयक पारित भएको छ। किनकि एउटा सामाजिक विकास समिति सहितको विधेयक बन्यो भने त्यसले दलितका हरेक मुद्दाहरूलाई चाहिँ समायोजन गरेर दलितका मुद्दाहरू कहाँ छन्, कसो छन् भनेर त्यो समितिले चाहिँ निगरानी गर्थ्यो, अर्थात् त्यो समितिमा चाहिँ जान पुग्थ्यो र त्यसले नै अगाडि चाहिँ कामहरू बढाउँथ्यो। अहिले त के भनिदिएको छ भने कम्तीमा 2जना महिला र 2जना अन्य व्यक्तिहरू रहेर चाहिँ एउटा समिति रहनेछ भन्ने खालको जुन खालको एउटा विधेयक पास भएको छ, यो विधेयक चाहिँ यो कर्णालीका दलित समुदाय 29% दलित समुदायलाई क्षम्य छैन।
दलित सशक्तिकरणका निमित्त आउन पर्ने कुराहरू चाहिँ अलि व्यवस्थित तरिकाले राखिएका छैनन् र त्यसलाई चाहिँ राख्नुपर्छ।
दलित अधिकार कर्मीहरूले उपाध्यक्ष सहितको समितिलाई संवैधानिक आयोग सरह हुनुपर्ने माग गरेका थिए। तर विधेयकमा समितिको सचिवालय सामाजिक विकास मन्त्रालयमा रहने र दलित समुदायका सबै खाले हक र अधिकारका लागि समितिले मन्त्रालयमा सिफारिस गर्ने अधिकार मात्र दिएको छ। प्रदेशसभा सदस्यले पनि परिकल्पना गरे अनुसार विधेयक आउन नसके पनि दलित समुदायको आधारभूत हक र अधिकार प्राप्तिका निम्ति सहयोग पुग्ने दावी गरेका छन्।
समानुपातिक समावेशितालाई यसले सम्हालेको छ। आर्थिक हिसाबले परम्परागत सिप र कलालाई एकीकृत गरेर उनीहरूलाई त्यसमा रोजगारीका माध्यमबाट स्वरोजगार बनाउने, स्वरोजगारको माध्यमबाट रोजगारी बनाउने त्यो प्रकारको चाहिँ यसको मूल उद्देश्य छ। सामाजिक हिसाबले शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरूमा सुविधा दिने भन्ने कुराहरू गरिरहेको छ। त्यस्तै गरेर सांस्कृतिक हिसाबले जातीय छुवाछुत जस्तो घृणित जुन क्रियाकलापहरू छ यसलाई निराकरण गर्नुको निमित्त कानुनी उपचार खोज्ने यसले चाहिँ यो चारवटा विधामा मुख्य कुराहरू हामीले हेर्ने भनेको यो चारवटा विधा हो। यो चारवटा विधामा यसले ठुलो चाहिँ हैन राहत महसुस गराउँछ।
विधेयकमा गम्भीर तथा आकस्मिक दुर्घटनाबाट गम्भीर घाइते भएको खण्डमा निशुल्क उपचारको व्यवस्था र विपन्न गरिब दलितलाई परिचय पत्र पाउने जस्ता अधिकारको सुनिश्चित गरिएको छ। अघिल्लो कार्यकालमै सरकारले प्रदेशसभामा लिएको यो विधेयक छलफलकै क्रममा कार्यकाल सकिएपछि निष्क्रिय भएको थियो। दोस्रो कार्यकालमा पनि विधेयकको मस्यौदामै दलित अधिकार कर्मीले विरोध जनाएका थिए। संसदबाट पारित भएको विधेयक प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पुगेको छैन। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मधेश प्रदेशसभाको गतिरोध अन्त्य गर्न बसेको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएपछि प्रदेशसभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। सत्तारूढ र प्रतिपक्षी दलहरूबीच मंगलबार बिहान बसेको सर्वदलीय बैठकमा कुरा नमिलेपछि मंगलबारकै लागि बोलाइएको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको हो। विपक्षी जनता समाजवादी पार्टी नेपाल र माओवादी केन्द्रले संसदीय छानबिन समिति गठन नहुन्जेल प्रदेशसभा चल्न नदिने अडान लिएपछि बैठक निष्कर्षविहीन भएको हो।
सरकार योजना सञ्चालनमा अनियमितता गर्दैछ, यसमा आर्थिक अनुशासनको उल्लङ्घन गर्दैछ अनि सरकारले हामीले ट्र्याकमा ल्याउनको लागि एउटा संसदीय छानबिन समिति सरकारमाथि गठन होस् र त्यसको लागि हामीले चाहिँ संसद चाहिँ अवरुद्ध गरेको थिए। आज बैठक भयो। अब सरकार पक्ष संसदीय छानबिन समिति गठन गर्ने पक्षमा छैन।
संसदमा विपक्षी दलका सांसदहरूले सशर्त अनुदान, मुख्यमन्त्रीको कूटनैतिक मर्यादा विपरीत विदेश भ्रमण र भेटघाटको विषय उठाएकोमा पहिला त्यसमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिएपछि मात्र छानबिन समिति गठन गर्नुपर्ने सत्तारूढ दलको अडान थियो। मुख्यमन्त्री सतीश कुमार सिंहले विपक्षीहरूले लगाएको आरोप सम्बन्धमा संसदमा पहिला बोल्न दिनुपर्ने र त्यसपछि सन्तुष्ट नभएपछि बृहत छानबिन समिति गठन गर्ने आफूहरूको धारणा रहेको बताउनु भएको थियो। वैदेशिक रोजगारीमा जाँदा पनि राम्रो आम्दानी नभएपछि डडेलधुराका युवा स्वदेश फर्किएर व्यावसायिक तरकारी खेती गर्न थालेका छन्। विशेष गरी भारत र मलेसिया पुगेर रोजगारी गर्दा प्रगति गर्न नसकेको भन्दै उनीहरू व्यावसायिक तरकारी खेतीमा लागेका छन्। अहिले डडेलधुराका युवाले गाउँ गाउँमा तरकारी खेती गरेर आफू मात्र आत्मनिर्भर बनेका छैनन्, धेरैलाई रोजगारी समेत दिएका छन्।
डडेलधुराका अधिकांश युवाको रोजगारीको गन्तव्य भारत हो, तर भारतमा राम्रो कमाई हुन छोडेपछि गन्यापधुरा गाउँपालिकाका 25 जना युवा गाउँमै सामूहिक तरकारी खेतीमा लागेका छन्। झन्डै 1500 रोपनी जग्गा भाडामा लिएर युवाहरूले मौसमी तथा बेमौसमी तरकारी फलाइरहेका छन्।
पहिले सानो सानो तरकारी लाउँथ्यो, अहिले कृषि उसमा लागेर हामीले आलु तरकारी बन्दा होइन धेरै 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 फलाउने भएका छौँ।
विदेशमा 40-45 हजार मासिक रूपमा कमाइरहेको थियो भने अहिले त्यो बराबर त म यहाँ फर्ममा काम गरेर प्लस मेरो आफ्नो तरकारी बेचेर अहिले विदेशको बराबर म आफै यहीँ कमाइरहेको छु।
व्यावसायिक तरकारी खेतीबाट युवाहरूले राम्रो आम्दानी गरेका छन्। तरकारी लगाउनेदेखि ढुवानी र बिक्री वितरण समेत गाउँका युवा खटिएका छन्। गन्यापधुराका धेरै युवा अहिले यही व्यवसायमा रमाउन थालेका छन्।
आफ्नो यो बाँझो रया जमिन छ, परकोइबर निक्केरी अरबर खाएबर यहाँ लगाइ ठिकै छ, यहाँ धेरै निको छ। इन्डिया जाइबर कहिले रोग जसो कोभिड आएको थियो उही बेला त सब आफ्ना देश फर्किथ्यो, उसो हो कहिले केही तसो समस्या भएल त आफ्नै ठाउँ आउनु हो, आफ्नो ठाउँमै अर्याको आफ्नो ठाउँमै ऊ अर्याको आफ्नो सबैतिर आफ्नो जग्गा जमिन जन्मभूमि भन्नान महतारी समान हो, यसलाई बाँझो राखेर इथ उथ जानु निको लाग्दैन।
कृषि ज्ञान केन्द्र डडेलधुराका अनुसार विदेशबाट फर्किएका झन्डै 100 भन्दा बढी युवाले तरकारी खेती गरिरहेका छन्। डडेलधुरामा आलु, काउली, टमाटर, रायो, फर्सी, खुर्सानी लगायतका तरकारी उत्पादन हुन्छन्। डडेलधुराबाट दैनिक 50 देखि 100 क्विन्टल तरकारी अन्य जिल्लामा जाने गरेको छ। वार्षिक 9 करोडदेखि 15 करोड बराबरको तरकारी अन्य जिल्लामा पुर्याइने गरेको हो। तरकारी खेतीबाट राम्रो कमाई हुने भएपछि खेतीयोग्य जमिन बाँझो छोड्ने क्रम पनि कम हुन थालेको छ।
पछिल्लोचोटि डडेलधुरा जिल्लाको सातवटै स्थानीय तहमा विशेष गरेर तरकारी खेती, फलफुल खेती र च्याउ खेतीमा विदेशबाट फर्केका युवा र पढेलेखेका युवाहरू चाहिँ व्यावसायिक कृषितर्फ आकर्षित हुनुहुन्छ र उहाँहरूले चाहिँ अलिकति राज्यसँग चाहिँ अनुदानसँगै अलिकति यो सहुलियत ब्याजमा चाहिँ अनुदानको चाहिँ अपेक्षा गर्नुभएको छ, जुन हामीले प्रदेश सरकार मार्फत चाहिँ उहाँहरूको अपेक्षा पुरा गर्ने चाहिँ कोसिसमा छौँ।
व्यावसायिक तरकारी खेतीलाई थप प्रवर्धन गर्न कृषि ज्ञान केन्द्र डडेलधुराले 4 दर्जनभन्दा बढी गाउँलाई तरकारी पकेट क्षेत्र घोषणा गरेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।